हामीले सिक्किमबाट धेरै प्रोडक्सन हाउसहरूमा गानाहरू अहिले रिलिज भएको देखिरहेको छौँ र विगतको समयमा जुन लगातार हामीले देखिरहेको छौँ रियालिटी सोहरू है, त्यसको निरन्तरमा हामीले काहीँ न काहीँ सुष्मा प्रोडक्सनको नाम लगातार सुनिरहेको छौँ। दर्शक काहीँ न काहीँ सुष्मा प्रोडक्सन त्यो रूपमा हामीले व्यापक रूपमा देख्न पाएका छैनन्। र अहिले हाम्रो साथमा हुनुहुन्छ सुष्मा प्रोडक्सनकै मेन अनर सुष्मा गुरुङज्यू है। सुष्मा गुरुङज्यू है, तपाईँलाई हाम्रो हिमालय नेटवर्कमा स्वागत छ।
Thank you, धन्यवाद।
तर है जुन प्रकारले हामीले पहिला देखिरहेको छौँ है सुष्मा गुरुङ, सुष्मा प्रोडक्सन है, अनि अहिले के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ?
हजुर,
त्यस्तो साह्रो एक्टिभली देखिँदैन नि,
म एक्टिभै छु, एक्टिभ नदेखेको मात्रै होला सायद संसारले है, तर म एक्टिभै छु, आफ्नै धुनमा काम गरिरहेको छु र आगामी दिनहरूमा धेरै धेरै अझै राम्रो राम्रो उम्दा उम्दा चिजहरू तपाईँहरूले देख्नु पाउनुहुन्छ र त्यही क्रममा म काम गरिरहेको छु।
र सोसियल मिडियामा एक्टिभ छैन, क्यामेरामा आउनु भएको छैन है, टेलिभिजनतिर आउनु भएको छैन।
हजुर हजुर, टेलिभिजन क्यामेरामा र मेरो आफ्नै पोस्टहरूमा त म आइ नै रहेको छु है।
ओके,
र त्योभन्दा पनि बेसी चाहिँ मैले अहिले अलिकति रिल्याक्स मोडमा गएको छु क्या, म अलिकति रिल्याक्स भइरहेको छु, घुमिरहेको छु र सायद तपाईँले मसँग तपाईँ कनेक्टेड हुनुहुन्न होला स्टोरीहरूतिर। एकदमै म एकदमै खुसी छु आफूलाई, एकदमै म एकदमै घुमिरहेको हुन्छु।
हामी देख्छ तपाईँ कहाँ कहाँ
म अहिले म मेरो लाइफलाई जिरहेको छु है, जो विगत 4-5 वर्षदेखि गरेको थिइनँ मैले। अस्ति I felt really nice क्या, अस्ति म मुक्तिनाथ जानु पाएँ मैले, किनभने मुक्तिनाथ मैले 4 वर्ष 5 वर्ष अगाडि मेरो जानु थियो है, र केही कारणवश म जानु सकेको थिइनँ, तर त्यो मैले के अरे जानु पाएँ होइन। मेरो एउटा ठुलो अचिभमेन्ट जस्तो लागिरहेछ। I'm feeling very happy, यति साह्रो खुसी लागिरहेछ। र मैले जुन चाहिँ यो 4 वर्षमा अपार्ट फ्रम my काम है, मेरो प्रोफेसनल लाइफदेखि जुन चाहिँ मैले पर्सनल लाइफ मैले जिनु सकेको थिइनँ, त्यो अहिले जिरहेको छु क्या। अनि एकदमै आफै आफूलाई एकदमै गदगद भइरहेको छु, खुसी भइरहेको छु। I'm very happy भन्छु नि, त्यो ह्याप्पीनेस तपाईँले देख्नुहुँदै होला।
त्यो देखिरहेको तपाईँ पुरा खुसी हुनुभएको छ। तर तपाईँले जुन है तपाईँ भ्याकेसन मोडमा तपाईँको होइन भोइस अफ हिमालय र भोइस अफ डान्सदेखिको भ्याकेसन मोडमा लगातार चलिरहेको छ नि, अहिलेसम्म भ्याकेसन मोडमा हुनुहुन्छ तपाईँ एकदम मोडमा।
हजुर, म एकदम भ्याकेसन मुडमै छु र त्यस्तो पनि होइन, सुष्मा गुरुङ चुप लागेर बस्ने खालको मान्छे त होइन नै होइन है। तर त्यो त तपाईँलाई पनि याद भएको कुरो हो। म साइड बाई साइड काम पनि गरिरहेको छु, जहाँ पनि जान्छु मेरो काम पनि भइरहेको हुन्छ। र यो त्यो अघि नै मैले तपाईँलाई भनिहालेँ, आगामी दिनहरूमा चाहिँ तपाईँले देख्नु पाउनुहुन्छ त्यो काम के भइरहेको छ र एकदम राम्रै आउनेछ।
तर यस्तो के छ कि अब होइन जुन प्रकारले सुष्मा प्रोडक्सनले काम गरिरहेको थियो सिक्किममा, त्यहाँ के यस्तो के भयो कि त्यसै कारणले गर्दाखेरि अलिक ब्रेक लिनु पर्यो तपाईँलाई, के बाध्यता पर्यो कि यस्तो भयो अचानक यति लामो? किनकि जो यो फिल्डमा काम गरिरहेको मान्छेहरू त लगातार निरन्तर गर्छ नि त, यति लामो ब्रेक त गर्दैन नि त होइन, के यस्तो थियो?
हजुर, त्यस्तो के जस्तो पनि लाग्दैन, तर कतिजना मान्छेहरूलाई चाहिँ अब अलिकति भए पनि अब हुन्छ नि, मलाई आरिस गरेको जस्तो खालको टाइपमा हुन्छ नि, अब नगर्ला नि, तर मलाई त्यस्तो फिल भएको या म एकदमै, मैले हुनु त कसैलाई पनि नराम्रो मैले सोचेको छुइनँ, म नराम्रो गर्ने मान्छे हुँदै होइन। मेरो स्लोगनै मैले बनाएको छु, let's go together, सँगै बढ्ने हो म चाहिँ, सबैलाई साथमा लिएर हिँड्ने मान्छे। किनभने मलाई मेरो अपब्रिङ्गिङै त्यस्तो भएको छ। मेरो आमाले सानोदेखि क्या एउटा चिज दिनुभयो भने अरूलाई पनि बाँडेर उसलाई पनि देऊ भन्ने खालको सिकाउनु भएको मलाई क्या सानोदेखि। र जे पनि बाँडेर खाने मलाई बानी छ, किनभने जो चाहिँ अब तर तिम्रोमा हुन्छ अरूलाई पनि त्यही भन्ने हुन्छ क्या मेरो आमाले त्यसो भन्नुहुन्थ्यो। र मेरो त्यो अपब्रिङ्गिङ या मेरो कल्चरै भनौँ न, त्यस्तो भएर चाहिँ मैले सबैलाई साथ लिएर हिँडेको हो। हेर्नुहोस् न मेरो छोराछोरी है, म यो फिल्डमा छु, हुनु त मैले मेरो छोराछोरीलाई मैले अगाडि लानुपर्ने हो नि त, तर उनीहरूको पछाडि त सुष्मा प्रोडक्सन छ नि त, उनीहरूको पछाडि त सुष्मा गुरुङ छ नि त, उनीहरूले त आफै गरिहाल्छ नि त, तर यो नानीहरूले चाहिँ कसले उनीहरूलाई सम्हालेर लाने भनेर मैले योपट्टि लागि परेको हो क्या। तर कहीँ न कहीँ अब मैले यसो देख्दाखेरि मैले मेबी म रङ हुनसक्छु, तर अब यसमा उहाँहरूको मेरो सहभागिता सायद कसैलाई नमन पर्नु सक्छ होइन। र त्यसमा उयो हुँदाखेरि चाहिँ मैले लु नि त गरोस् न उनीहरू आफै, के हो भने मैले त यति त बाटो देखाइदिएको छु नि त, मैले त गरिरहेको छैन, आज जे पनि भइरहेको छ सायद मैले त्यो गरिसकेको कुरोहरू पनि भइरहेको छ होइन। त्यसले गर्दाखेरि गरौँ न त भनेर मैले अलिकति मेरो आफ्नो सहभागिताले चाहिँ अलिक पछाडि लगेको मात्रै हो, अरूलाई स्पेस दिएको, म आफै पनि स्पेस लिएको।
अरूलाई चाहिँ स्पेस दिनुभएको आफूले स्पेस दिएको अहिले।
हजुर, गरौँ न, किनभने अब मेरो उयो हुँदाखेरि चाहिँ अब अरूहरूलाई अलिकति है किन ऊ मात्रै अगाडि हुन्छ, हामी पनि गरौँ न, हामी सक्छ त भन्ने टाइपको मलाई फिल भएको। त्यसले गर्दाखेरि नहुनु सक्छ, मेबी I'm रङ, तर मलाई चाहिँ त्यस्तो फिल हुनुसक्छ नि त, मान्छे हो नि त, फिल गर्नु त पाएँ नि त होइन। त्यसले गर्दाखेरि मैले स्पेस दिएको पनि स्पेस लिएको पनि।
र अहिलेको जुन प्रकारको है सिक्किममा निकै एल्बमहरू सङहरू निकाल्दैछ होइन, तपाईँको के लाग्छ तपाईँको अनुभवले होइन, जुन प्रकारले सिक्किममा अहिले कल्चरमा मान्छेहरू निकै पार्टिसिपेट भइरहेको छ है, मुभीहरू पनि है कतिवटा रिलिजहरू भइरहेको छ, सिक्किममा आएर गरिरहेको छ। पहिला त हामीले के अरे तपाईँले नै त्यो मुभी राइट्स लिएर आउँथ्यो नेपालबाट, तर निकै आइरहेछ है, अरूले त्यो तपाईँको अस्ति प्रोडक्सनहरूले को खोलेको छन्, के लाग्छ उहाँहरू आइरहेको हुँदाखेरि चाहिँ लाग्छ कि अहिले होइन अब ठिकै छ, उहाँहरूले पनि कन्टिन्यू गरोस्, या फेरि सुष्मा प्रोडक्सनको फेरि एकपल्ट आउनेछन् आफ्नै, या फेरि
होइन, सुष्मा प्रोडक्सन त आउने नै छन्, तर सबैजना हुनु पर्यो नि त होइन। एकैजनाले मात्रै केही पनि गर्नु सक्दैन नि, गर्नु सक्दैन, सबैजना मिलेर गर्नु पर्ने नि।
गर्नु पाएन।
उहाँहरू हामीले त, मैले त चाहेकै त्यो हो, मेरो प्रोडक्सन हाउसले मात्रै गर्नुपर्छ भनेर मैले कुनै दिन सोचेको पनि थिइनँ। सबैजना आएर मिलेर आफ्नो आफ्नो ल्याकत अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार उहाँले गरेको त मलाई एकदमै मनपर्छ। हामी त साथमा चलेर अगर के बुझेन भने मलाई सोद्धा पनि भयो होइन, म पनि उहाँले आउनुहोस् है, हामीलाई सहभागिता लिएर हामी सँगै काम गर्नु भने ओपन छ। उहाँहरूलाई पनि मलाई कोही बेला चाहियो भने म बोलाउँछु होइन। मिलेर काम गर्नुपर्ने हो नि त, यसमा त राइभल्स त केही पनि छैन, किन हामीले सिक्किम रिप्रेजेन्ट गर्दैछ नि त। हामी अल्टिमेटली गएर सुष्मा गुरुङले सुष्मा गुरुङ भन्ने साथ इन्टरनेसनलमा पनि के रिप्रेजेन्ट गर्छ, सिक्किम त रिप्रेजेन्ट गर्छ। मैले त सिक्किमको लागि काम गरिरहेको छु त, मेरो व्यक्तिगत त केही छैन, व्यक्तिगत त म इन्जोय गरिरहेको छु नि त, म त इन्जोय गर्छु नि त मेरो जीवन त, तर मैले काम त मेरो सिक्किमको लागि गरिरहेको छ त। जस्तो अहिले हाम्रो अनरेबल चिफ मिनिस्टर साहबले पनि त्यही गरिरहनु भएको छ, जति पनि कलाकारहरूलाई उहाँले प्रोत्साहन गरेर जति पनि यो भइरहेको छ, उहाँले उहाँको लागि त होइन नि त, अल्टिमेटली पोलिटिक्स त होइन नि त यो त। तर हाम्रो नानीहरूले पार्टिसिपेट गरेर यसमा पाओस्, यिनीहरूले सिकोस् होइन, कहीँ पनि उहाँले प्लेटफर्म पाओस् भनेर उहाँले गरिरहनु भएको छ। यो अल्टिमेटली गएर सिक्किमको लागि नै होइन, जसले पनि काम गरिरहेको छ सिक्किमको लागि काम गरिरहेको छ।
तर सुष्मा गुरुङको अगर हामीले यस्तै हेऱ्यो भने होइन, एचिभमेन्टको रूपमा के तपाईँ मान्नुहुन्छ तपाईँको ठुलो
मेरो नानीहरू, सिक्किमको नानीहरूले जति पनि अहिलेको नाम गरिरहेको छ, जहाँ पनि गरेर उनीहरूले डङ्का बजाइरहेको छ सिक्किमको लागि, त्यही हो मेरो एचिभमेन्ट। मलाई पैसा चाहिएन, मलाई केही पनि चाहिएन। रिसेन्टली तपाईँलाई मैले भनौँ, भोइस अफ हिमालयस र डान्स अफ हिमालयसमा मेरो जति पनि म अब अमाउन्ट भन्दिनँ, जति पनि भयो त्यसमा तपाईँले के पायो भन्ने मलाई सोध्यो एकजनाले होइन, तपाईँको प्रफिट के भयो? मलाई मेरो नानी हो मेरो प्रफिट भयो नि त। अहिले जो हाम्रो सिक्किम भोइस अफ हिमालयस र डान्स अफ हिमालयसमा पार्टिसिपेट गर्ने नानीहरू अहिले भोइस अफ नेपालमा बुनु जो जोरथाङबाट हुनुहुन्छ, उहाँ त्यहाँ गएर पर्फर्म गरिरहनु भएको छ। एटलिस्ट उहाँले त्यो करेज त पायो होइन, जित्नु हार्नु त्यो पार्ट अफ उयो हो होइन, कन्टेस्टको पार्ट अफ हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यहाँ ठाउँमा गएर पर्फर्म गर्नुलाई मेरो जित हो, उहाँहरूले कुनै प्लेटफर्म पाउनु नै मेरो लागि जित हो, मलाई रिवार्डै उहाँहरूको सफलता हो, मलाई केही चाहिँदैन।
र
मेरो भगवान्ले बहुत दिनुभएको छ मलाई होइन, I'm so happy he is there with me, मलाई त्यति भए पुग्छ क्या।
तर यस्तो हुन्छ नि, जति पनि हामीले हेर्छौँ नि कम्पिटिसनमा तपाईँले त एउटा मञ्च तयार गरिदिनुहुन्छ, तर आफ्टर विनिङ चाहिँ हुन्छ नि अब उहाँहरूले त्यो क्यारी फरवर्ड लानु सक्छ सक्दैन हुन्छ नि, हामी त्यसमा चाहिँ त्यो देखिँदैन नि, किनकि तपाईँको अब तपाईँले भन्नुभयो भने होइन, भोइस अफ हिमालय भयो या डान्स अफ हिमालय भयो होइन, विनरहरू छ, अहिले विनरहरू कहाँ छ, जस्तो कि लगातार निरन्तर आइरहेको छ। अब त तपाईँको सिक्किममा गोल्डन भोइस अफ सिक्किम चलिरहेको छ, अनि सिक्किमले लगातार होइन यो प्लेटफर्म क्रिएट गरिरहेको छ, तर त्यो नानीहरूले चाहिँ होइन कुन प्रकारले चाहिँ यसलाई अगाडि लिएर जाओस् यो प्लेटफर्मलाई आफ्टर विनिङ या गेटिङ the title जस्तो लाग्छ?
हजुर हजुर हजुर, हेर्नुहोस्, खाना पकाएर दिने हाम्रो काम हो, कसरी खान्छ उहाँहरूलाई यो निर्भर गर्छ होइन, किनभने आफ्नो आफ्नो खाने तरिका हुन्छ नि त। मैले आज राम्रो खाना पकाएर तपाईँलाई खुवाइ पनि दिएँ भने यताबाट चुला मैले के नजान्ला मैले, तर उहाँलाई बाटो देखाइदिएपछि हिँड्नु त उहाँलाई नै पर्छ होइन। त्यसमा कस्तो खालको आउँछ, हामीलाई पनि जब हामीले स्टार्ट गरेको थियो हामी त केही यादै थिएन, हामीलाई केही यादै थिएन, लड्दै पढ्दै जब डेस्टिनेसन हामी सिलगढी यहाँ आउनुभयो भने बाटो बन्द हुन्छ, रास्ता बन्द हुन्छ, के हुन्छ, अब्स्टिकल आउँछ, र पनि हामी त आउँछौँ नि त, किनभने हामीलाई फोकस चाहिँ कि हामी सिलगढी पुग्नु छ र उहाँहरूको पनि त्यस्तै फोकस हुनुपर्छ। अगर उहाँहरूले पाएर अब सक्यो, हामी यति नै हो स्टारडममा, यही स्टारडम हो भनेर बस्नुभयो भने उहाँको हो, बाटो देखाइदिएपछि त उभ्याइदिएपछि त हिँड्नु चाहिँ उहाँहरूले नै पर्छ। अब सबैको जिम्मा त लिनु सकिँदैन नि त। अब उहाँलाई डोराएर पनि प्लेटफर्म पनि दिनु, त्यहाँदेखि सबै डोराएर फेरि ठाउँमा पनि पुऱ्याइदिनु, त्यो त गर्नु सकिँदैन, उहाँले नै गर्नु पर्यो त्यो चाहिँ।
तर बुझेछ उहाँले, तर जस्तो कि तपाईँ एउटा प्रोडक्सन हाउस हुनुहुन्छ होइन, तर जस्तै कलाकारहरू जन्मियो, तर they also need some production house नि त होइन, जसले चाहिँ लगातार निरन्तर काम पाउँछ। जस्तो कि पिक्चरहरू निक्लिँदाखेरि पनि अब एक्टरहरूले होइन डान्सहरूले काम पाइरहेको होस्, गीतहरूमा पनि होइन पिक्चरमा गीतहरू हुन्छ त्यसमा पनि उनीहरूले काम पाओस्, किनकि यहाँको नानीहरूलाई तपाईँले प्लेटफर्म दिन्छ, तर अल्टिमेटली कामको लागि त उनीहरूलाई फेरि नेपाल जानु पऱ्यो, मुम्बईमा त त्यो चान्स छैन, स्कोप छैन नेपालीको, नेपालै जानु पऱ्यो नि त फेरि। अनि त्यो ध्याउँदाखेरि फेरि नेपालमा अलरेडी कलाकारले भरेको छ फेरि त्यहाँ मान्छे, त्यहाँ फेरि स्ट्रगल गर्नु पऱ्यो भन्दाखेरि, अनि यो स्ट्रगल फेज चाहिँ कहीँ न यस्तो लाग्छ कि सिक्किमले नै आफै जमाउनु पऱ्यो ताकि आफ्नो नानीहरू आफ्नै घरमै होइन, आफ्नै त्यहाँ प्रोडक्सनमै काम गर्नु पऱ्यो भने।
भरेको छ। त्यो त जमाउनै पर्छ। अब यहाँनिर धेरै वर्षदेखि अब इन्डस्ट्री बन्नुपर्छ बन्नुपर्छ भनेर सुनिरहेको छ है, तर अहिलेसम्म बनेको छैन।
हजुर,
र त्योको लागि चाहिँ अब हाम्रो नानीहरूले हाम्रोमै काम पाउनुको लागि चाहिँ इन्डस्ट्री यहाँ हुनु एकदमै जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ सो that उनीहरू गएर चाहिँ बाहिरतिर तपाईँले भन्नुभएको छ काम गर्नु नपरोस् होइन। र अल्टिमेटली स्ट्रगल त कहीँ पनि बाहिर पनि गएर आएर मलाई लाग्छ नानीहरू यहाँ घरमा भन्दाखेरि अर्काको घरमा बसेको नानीहरू अलिकति सार्पन हुन्छ क्या, किनभने उहाँहरू पलिस हुन्छ। जस्तो प्याम्पर घरमा हुन्छ नि उता हुँदैन नि त, उहाँ त एकदमै पुरा उहाँलाई त उयो गर्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ बाहिर गएर आएको झन् सार्पन हुन्छ र सिकेर आएको नानीहरू झन् स्ट्रगल गरेर, जस्तो मेरो छोरा पनि अहिले बाहिर मुम्बईमा बसेर स्ट्रगलै गर्दैछ होइन, उसलाई त के कमी छैन नि त। सुष्मा गुरुङको छोरा, सुष्मा प्रोडक्सन उसको आफ्नै हाउस छ, यति नाम गर होइन, उसलाई त र पनि उसलाई गएर मुम्बईमा गएर स्ट्रगल गर्ने के गर्छ, र पनि गरिरहेको छ। सो that उनीहरू सिक्दैछ, अल्टिमेटली आएर यहीँ गर्छ र यहाँ फर्केर आएपछि चाहिँ उनीहरूलाई काम गर्ने ठाउँ चाहिँ हुनुपर्छ, एकदम जरुरी छ त्यो चाहिँ।
ठाउँ चाहिँ हुनु पऱ्यो नि त एउटा। अनि किनकि त्यो ठाउँ चाहिँ अहिले भएको छैन नि त, होइन? तपाईँलाई त्यो तपाईँ मान्नुहुन्छ?
त्यो त अब छ, त्यो त कमी छ नि, कमी धेरै इन्डस्ट्री अब हुन्छ होला बिस्तारै, भर्खरै त अब स्टार्ट हुँदैछ, भर्खरै त अब कहिले कति वर्षदेखि हामीले सुनेर आएको, तर जुन चाहिँ माहौल अहिले हुँदैछ त्यो त पहिलादेखि भएको छैन र अब यो माहौलमा सायद त्यो माहौल पनि आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यसको चाहिँ कमी छ लाग्छ तपाईँलाई? र जस्तै कि एउटा ठुलो कन्ट्रोभर्सी भएको, कन्ट्रोभर्सी मतलब कि जस्तो कि हामीले सिक्किमको जेकब खालीले पनि बारेमा भनिरहेको छ कि कम्पिटिसन चाहिँ जुन सिक्किममा हुन्छ त्यो त फेयर भइरहेको छ, तर बाहिरमा चाहिँ पैसामा कम्पिटिसन हुन्छ, फर्स्ट पनि पैसामै होइन, मतलब उहाँको भनेको फर्स्ट पनि हामीले पैसा दिएर किनेर लाउनुपर्छ।
त्यो भोटिङ सिस्टमको कुरा गर्नुभएको उहाँले। हजुर हजुर।
अनि यो कतिसम्म लाग्छ कि यसमा सत्यता छ?
अब हेर्नुहोस् त्यहाँनिर भित्र पसेर त म काम गरेको छुइनँ, तर भए पनि अब होइन भित्र अब मैले थाहा छ र आफूले काम गरेकोमा धेरै फरक पर्छ होइन, किनभने मेरो घरको कुरा मलाई याद हुन्छ नि, बाहिरको मान्छेलाई याद हुँदैन होइन।
तपाईँलाई त निकै थाहा छ नि त त्यो चाहिँ तपाईँलाई। हजुर,
तर अरेर हो भन्नेमा चाहिँ there is very vast difference हो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यसो हेर्दाखेरि भोटिङमा अब सपोर्ट त हुन्छ नि त, जस्तो सिक्किमको नानी छ हामी नै कोसिस गर्छौँ नि त, तर यसमा चाहिँ के हामीलाई लाग्छ भन्दा चाहिँ ऊ गाओस् राम्रो, हामीलाई चाहिँ के हुन्छ राम्रो मान्छे छुट्छ होला जस्तो लाग्छ क्या, राम्रो मान्छे छुट्टिन्छ होला, किनभने आफ्नो त्यो आफ्नोपनले गर्दाखेरि हामीले उसलाई फेभर गरेको कारणले गर्दा, किनभने हाम्रो त हाम्रै नानी जितोस् भनेर जान्छ नि त।
छुट्टिन्छ नि त्यो
जस्तै अहिले अस्ति भोइस के अरे अफ युनिभर्समा जापानको कसले जित्नु भयो अरे डान्स या भोइसमा होइन, अब उहाँको भोटिङले जितेको नि त। सबैजना त्यही हुन्छ नि त, आफ्नै स्टेट जितोस्, आफ्नै कन्ट्री जाने कन्ट्री जितोस् भनेर भन्छ होइन, तर त्यसमा चाहिँ कहीँ न कहीँ राम्रो मान्छे चाहिँ जितिन्छ कि मिस हुन्छ कि जस्तो लाग्छ।
त्यसलाई भोटिङको पुरा फैसला हुन्छ भनेर त्यो मिसिङ। अनि यो चाहिँ कल्चर अलिकति बन्यो जस्तो लाग्छ,
बन्नै होस् भन्दा पनि अब बन्द त कसरी होस्, तर यसलाई कस्तो पारेर चाहिँ अझै के अरे एकदम सठिक पारेर गर्नु मिलाउनु सक्छ, त्यो चाहिँ गर्नु सकिन्छ जस्तो लाग्छ।
त्यो चाहिँ गर्नु सक्छ, त्यो चाहिँ how that थाहा छैन।
But how that I don't know,
र तपाईँलाई लाग्छ कि तपाईँले जति पनि आर्टिस्टहरू बनाइराखेको छ, कहीँ यस्तो लाग्छ कि रिग्रेट फिल हुन्छ तपाईँलाई कहिले कि यस्तो कि होइन, किनकि अहिले त्यो आर्टिस्टले मलाई भयङ्कर देखाउँछ भनेर
that is his behaviour. उहाँको हो नि त त्यो त, उहाँको अपब्रिङ्गिङ हो नि त। मलाई भयङ्कर देखाएर पनि, अब भयङ्कर त देखाएको पनि छैन अहिलेसम्म, देखाएको पनि छैन।
देखाएको छैन?
हाम्रो नानीहरूको त्यस्तो संस्कार पनि छैन, मैले देखेको पनि छैन। जहिले पनि आउँछ, जहाँ पनि भेट्छ मलाई। म कमै बस्छु अहिले सिक्किममा, मलाई एकदमै म बसेकै छुइनँ हुन्छ नि, म कोही बेला 1.5 महिना 1 महिना बादमा जान्छु, तर म सिक्किमलाई जतिको मैले माया गर्छु, बाहिर बसेर म सिक्किममै प्रमोट गरिरहेको हुन्छु है। म जहिले पनि फर्केर आउँछु। अनि प्रोग्रामहरूतिर आउँदा जब जब मलाई भेट्छ, म प्रोग्रामहरूतिर जाँदाखेरि जति पनि मेरो नानीहरूले मलाई भेट्छ, ढोक्छ नै, आदर सत्कारै गर्छ। त्यतिको संस्कार चाहिँ हाम्रो नानीमा छ। मलाई भयङ्कर त अहिले देखाएको छैन, र जसले पनि मसँग गर्छ त्यो चाहिँ अब के अरे मेरो नानीहरू भन्दा पनि अब जसले पनि अब भयङ्कर देखाउनु खोज्छ कोही बेला है, मान्छे हो, तर अब त्यो उहाँहरूको उयो लाग्छ क्या, संस्कार हो, उहाँहरूको बिहेभियर हो। यसो मैले गर्नु केही पनि छैन, म हाँसेर नै बोलिदिन्छु होइन, म उयो नै गरिदिन्छु, एल्डरहरू म रेस्पेक्टै गर्छु, किनभने रिस्पेक्ट दियो भने रिस्पेक्ट पाउँछ भने उहाँले जस्तो पाराले मलाई बिहेभ गर्नुहुन्छ म त्यस्तो पाराले बिहेभ गर्ने हो, किनभने मेरो चाहिँ एक्सनको रियाक्सन हुन्छ। उहाँले माया गर्नुहुन्छ म माया दिन्छु, मलाई उहाँले नदेखेको जस्तो गर्नु म नदेखेको जस्तो गर्नुहुन्छ, उहाँले टन्ट गरेको हुन्छ म त्यसरी बोल्छु होइन, किनभने मेरो नेचरै छैन मलाई डोमिनेट गरेर बोल्ने। म कहिले पनि कसैलाई डोमिनेट अगाडिबाट जबसम्म आउँदैन म कहिले पनि म आफै कहिले पनि गर्दिनँ, मेरो त्यो संस्कारै छैन, म गर्नै सक्दिनँ, किनभने म डाइरेक्ट भगवान्सँग मलाई लिङ्क भएको मान्छे हो होइन। मलाई किनभने नेक्स्टमा पनि मैले तपाईँमा मैले भगवान्कै त्यो रूप देखिरहेको हुन्छ होइन। अनि के अरे श्रीकृष्णले भन्नुभएको छ अरे नि, किन के अरे रणभूमिमा जाँदाखेरि उनीहरूलाई किन सजाइदिनु भनेर भन्छ अरे क्या।
सजाय त उयसको पो हुन्छ त, गुनाहको हुन्छ, साजिसको सजाय हुँदैन भनेर भन्छ। साजिसको चाहिँ होइन, साजिस कहिले पनि माफ हुँदैन। तर जस्तो एक्सनको रियाक्सन क्या त्यस्तो हुन्छ। मलाई चाहिँ मैले कहिले पनि कसलाई टोन गरेर भनेको पनि छैन, मलाई डोमिनेट गरेर भन्नु पनि आउँदैन। अब उहाँले भन्यो भने म त्यसको आन्सर चाहिँ दिन्छु। अब त्यो कस्तो वेमा हुन्छ लिनुहुन्छ, त्यसले गर्दाखेरि कोही बेला घमण्डी भन्छ मलाई होइन। अब कोही बेला त यस्तो हुन्छ कि अब एकपल्ट चिनेको मान्छे हुन्छ मैले होइन, अब कति मान्छे भेट्छ, कोही बेला म चिन्नु सक्दिनँ नि त होइन, चिनेको म बुढाबाट भेटाउँछु केही भन्छ भनेर, यो अहिले एक दुई पैसा कमाएको छ, यो टप भएको छ भनेर भन्छ कतिजनाले। त्यो हुँदै होइन। म सुष्मा गुरुङ म सानो ग्राउन्डेड भएर बसेको थिएँ, म ग्राउन्डेड भएर बस्छु। मैले घमण्ड के को गर्नुपर्ने छ होइन, मैले कसैको लागि काम आउँछु भने त म त त्यो 12:30 बजे राति पनि मलाई फोन गरेर कसैले भन्यो भने म कसैको लागि काम लाग्छु भने उठेर त्यसको काम गरिदिन्छु। म त्यस्तो खालको मान्छे हो होइन। त्यसले गर्दाखेरि मलाई कसैसँग मेरो उयो देखाउनु पनि छैन, रुवाब देखाउनु पनि छैन। मलाई म पानी जस्तो मान्छे, जता पनि म ढालेँ म त्यही रूपमा ढलिदिन्छु। म नानीहरूसँग नानी नै हुन्छु होइन, ठुलो मान्छे ठुलो मान्छे, तपाईँहरूसँग जस्तो तपाईँहरू जस्तो भएर बात मारिरहेको हुन्छ। त्यसले गर्दाखेरि मलाई कसैलाई मलाई अल्टिमेटली गएर संसार छोडेर गएर भगवान्को ठाउँमा हामीले सर झुकाउनु पर्नेछ र अलिकति भए पनि राम्रो कर्म बोकेर जाउँ जस्तो लाग्छ मलाई क्या। त्यसले गर्दाखेरि म I try my best कि म राम्रो काम गरौँ है, सबैलाई राम्रो गरौँ, माया गरौँ भनेर हुन्छ।
ल
र कतैबाट भयो भने चाहिँ स्टार्ट उता गरेर चाहिँ एन्ड चाहिँ म गर्छु।
बिचमा तपाईँ कन्ट्रोभर्सी पनि भइरहेको थियो नि हाम्रो होइन, तपाईँको त्यो अनमोल गुरुङको विषय लिएर पनि तपाईँको भइरहेको थियो, त्यो सर्ट आउट भयो तपाईँको अहिले ठिकै छ, ठिकै छैन है, किनकि तपाईँहरू मिलेर काम गर्दा हामीलाई पनि खुसी लाग्थ्यो एउटा हो, तर
के विषयमा हो मलाई पनि याद छैन। अच्छा, ओके ओके, हो ठिकै छ अहिले त, एकदम एकदम एकदम। अनि गरिरहनु भएको छ उहाँले पनि आफ्नो ठाउँमा गरिरहनु छ, एकदम राम्रो। केही छैन, हामी भेट्दाखेरि बोलिरहेको छ होइन, आफ्नो आफ्नो ठाउँमा भइरहेको छ।
केही छैन
अब एउटा अब त्यति बेला हामी सब त्यति बेला थियो भाग्य भन्छ नि, हरेक कुराको भाग्य हुन्छ क्या। आज तपाईँले म आज भेट्नु भाग्य हो, हरेक कुरा उहाँसँग त्यति मेरो यो मिलेर काम गर्नुपर्ने थियो, त्यति गऱ्यो छैन, अब आफ्नो आफ्नो त्यति मात्रै है।
त्यो भविष्यमा यस्तो हामी देख्न सक्छौँ
मलाई याद छैन त्यो चाहिँ, अब भविष्यमा भगवान्ले के देखिदिनुहुन्छ कि because all written हुन्छ नि, भएको सबै लेखेको हुन्छ। अब त्यो लेखेको जुन चाहिँ लेख्यो त्यो हामीले एक्ट गर्नु मात्रै आएको, because he is the director, उहाँले सबै लेखेको हुन्छ है।
होइन, तर अल्टिमेटली चोइस त मान्छेको हुन्छ नि त होइन, बच्चा त्यो कुराको हातमा हुन्छ, चोइस त आफ्नो हातमा हुन्छ नि त होइन।
मलाई नराम्रो केही भन्नु छैन होइन, नो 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 केही छैन। हामीले सक्ने भए त हामी मेरो आफ्नै म लेख्छु नि, मै लेख्छु नि, मेरो त आज यस्तो हो, भोलि यो राम्रो हो, पर्सि यो राम्रो होस् भनेर होइन।
होइन त्यो चाहिँ होइन, अब
हुँदैन, त्यो इच्छा हुँदैन। इच्छा त के के हुन्छ हुन्छ र हुन्छ र इच्छा होइन, मान्छेको मुताको इच्छा हुँदैन।
ल ठिकै छ।
हाम्रो इच्छा त के हुन्छ होला, लु दुःखै नपाओस्, हाम्रो नानी यहाँ सुनकै उयसमा बढ्यो, हाम्रो नानी फिल्म इन्डस्ट्री होस् भन्ने हुन्छ, तर हुँदैन क्या। हामीले सबै लेखेको हुन्छ, भाग्यले जे दिन्छ हामीले थाप्नै पर्छ र कर्म राम्रो गर्नुपर्छ र उहाँलाई फ्युचरमा पनि अब काम गर्नु हामीजना लेखेको छ गरिन्छ, के छ त्यस्तो केही छैन।
तर सुष्मा एक अब जस्तै हामीले सुष्मा होइन, सुष्मा गुरुङ, सुष्मा प्रसाद पिकमा थियो होइन, त्यतिखेर यस्तो लाग्छ होइन,
अहिले पनि पिकमै छु है, अहिले पनि पिकमै छु है, झरेको पनि छुइनँ है म। मलाई एकजनाले भन्दै थियो तपाईँको कुरा काट्दै होइन, म तपाईँ त लापत्ता हुनुभयो भने मैले कहाँ के चोरी गरेको छु र म लापत्ता भएँ? लापत्ता त मान्छे चोरी गरेर हुन्छ नि त, केही गुनाह गरेन नि त। मैले केही गुनाह गरेको छैन होइन, म त रिल्याक्स मोडमा गएको मात्रै हो होइन, रिल्याक्समा गर्दा गएको हो, म लापत्ता भएको छैन भने मैले एकजना चाहिँ त्यसो भनेर चाहिँ मैले जवाब दिएको थिएँ।
रिल्याक्स हुनु हो, ठिकै छ होइन, ठिकै छ। तपाईँको यस्तो छ नि त अब होइन, त्यो समय थियो होइन, तर यस्तो लाग्छ कि यस्तो के लाइक तपाईँलाई यस्तो अपर्च्युनिटी थियो, तपाईँले जुन मिस गर्नुभयो जस्तो लाग्छ त्यो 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 टाइमको? अहिले त तपाईँ भ्याकेसन मोडमा हुनुहुन्छ होइन, तर त्यो जुन समय थियो यस्तो के थियो कि या मैले त्यो जुन समय थियो होइन त्यो मिस गरेँ र यस्तो केही छैन, यस्तो कन्टिन्यू छ
केही छैन, but I enjoy each and every moment of my life हो।
होइन? होइन यो होइन, तपाईँलाई यस्तो इन्जोय त गर्नुहुन्छ होइन, अब मान्छे त सबैले चाह्यो भने त सबै इन्जोय गर्नु सक्छ नि त, तर they have a certain social responsibility. जस्तो तपाईँले भने सिक्किमको लागि म के गर्नु चाहन्छु, त्यस यो सोसियल रेस्पोन्सिबिलिटी तपाईँले सोच्नु भएको हो नि त, त्यसै कारणले गर्दाखेरि त होइन, न त इन्जोय त एभ्री वान can
तर त्यस्तो मलाई केही पनि छैन, रिग्रेट केही पनि छैन। मैले आफ्नो जुन चाहिँ बिट गर्नुपर्ने थियो समाजको लागि, मेरो लागि, मेरो नानीहरूको लागि मैले गरिरहेको छु र निरन्तर त्यसमा छँदैछ, काम गरिरहेको छु। त्यो लास्टसम्मै हुन्छ जबसम्म म जिउँछु।
र सिक्किमको लागि चाहिँ तपाईँको के इच्छा छ गर्नुको लागि चाहिँ, लाइक सिक्किमलाई के चाहिँ तपाईँले होइन जाँदाखेरि दिनुको इच्छा छ, लाइक तपाईँको त्यो विस छ, so you want to full.
हेर्नुहोस्, मेरो हातमा त के गर्ने खालको चाहिँ छैन होला। विधाताले मलाई के गर्नु लाउनुहुन्छ त्यही म गर्ने हो है। मैले अघि नै तपाईँलाई भने डाइरेक्टर मै हुनुहुन्छ, हामी त पर्फर्मर मात्रै हो। र मलाई एकदमै इच्छा चाहिँ छ हाम्रो नानीहरूको लागि फिल्महरू बनाउने यहीँदेखि नै होइन, म प्रड्युस गर्छु, प्रोडक्सन हाउस मेरो नै होस् र हाम्रो नानीहरूले आफ्नो कलाकारिता जति जुन चाहिँ छ उहाँको कुट कुटको भरेको क्या हाम्रो नानीहरूकोमा मलाई लोभ लागेको नै हाम्रो नानीहरूको जुन चाहिँ क्षमता छ नि कलाकारमा, त्यो लोभ लागेको र उहाँहरूको लागि मैले एकदमै राम्रो राम्रो फिल्महरू बनाएर उहाँहरूको जुन चाहिँ प्रतिभालाई अगाडि लानु सक्यो, सो that अर्को उनीहरूले पनि आफ्नै नयाँ भाइ बहिनीलाई त्यो लेगेसी प्रदान गर्नु सक्यो र यो चाहिँ कारोबार चल्दै जाओस् भन्ने खालको हुन्छ मलाई चाहिँ क्या।
हजुर, अहिले हजुर सिक्किमबाट निकै राम्रो पिक्चर आइरहेको छ, सेप अफ मोमो भयो, तारा पिक्चर होइन, तारा भन्ने आइरहेको छ, त्यहाँबाट पनि तपाईँको यहाँको प्रोडक्सन अहिले त्यो आइरहेको छ धमिलो पहाड यो पिक्चरले धेरै राम्रो गरिरहेको छ।
धमिलो पहाड, हजुर हजुर हजुर, एकदमै राम्रो गरिरहेको छ, हाम्रै भाइ बहिनीहरूले काम गरिरहेको छ है, एकदम राम्रो, एकदमै खुसी लाग्छ, प्राउड मोमेन्ट हो हाम्रो लागि होइन, किन कोसिस हो नि त। अब यहाँनिर केही छैन स्कोप जस्तो छ नि त अब होइन, कहाँ लगेर देखाउने, नेपालमा त्यस्तो बेसी चल्दैन र पनि हाम्रो नानीहरूले त्यसमा के दिइरहेको छ, एकदमै one by after one by आइ नै रहेको छ। अब सेप अफ मोमोले कस्तो राम्रो गरिरहेको छ है, अब धमिलो पहाडले पनि कस्तो राम्रो गरिरहेको छ, तपाईँले हेर्नुभयो कि भएन त्यो फिल्म होइन, एकदमै राम्रो छ। किन जब हामी अब सानो सानो हुँदा सुनेको मात्रै एजुकेसनमा यस्तो भयो यस्तो भयो र त्यसमा चाहिँ रियालिटी देखाइदिएको छ क्या, र त्यो एजुकेसनको विषयमा होइन, तर मान्छेहरूले कसरी भोग्यो, त्यति बेला मान्छेहरूले कसरी सफर गर्यो त्यो विषयमा रिलेट गर्नु सक्छ क्या हामीले चाहिँ। किन त्यो के अरे वेस्ट बङ्गालमा दार्जिलिङ कालिम्पोङमा भयो भनेर होइन, किनभने हामी त एउटा बस्नु भयो नङ्ग्रा माछी जस्तो भएर बसेको होइन, एकअर्कालाई यता लाग्यो उता दुख्छ, उता लाग्यो यता दुख्छ होइन, त्यसले गर्दाखेरि त्यो रिलेट गर्नु सक्दो रहेछ। र एकदमै तपाईँको मार्फत पनि म सबलाई भन्न चाहन्छु कि एकदम धमिलो पहाड चाहिँ गएर हेरिदिनुहोस् है, एकदम राम्रो फिल्म बनेको छ, हाम्रो फिल्म बनेको छ र हाम्रो मान्छेलाई प्रड्युसरलाई हामीले नै सघाउनुपर्छ। अहिले प्रड्युसर भेट्दैन, प्रड्युसरलाई दबाएर चाहिँ कसरी भेट्छ त? मैले हिजो पनि यो कुरा गरेको थिएँ, प्रड्युसर दब्नु भएन, उहाँलाई उस निकाल्नु पर्यो, पैसा आउनु पर्यो, अलिकति भए पनि पैसा आयो भने त्यो रोटेसन हुन्छ, भएको पैसा चुल्लुमै नेक्स्ट त कसरी गर्ने हो त होइन, हुने थालै फुट्यो भने त कसरी बनाएर त्यसमा खाने हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेलाई हामीलाई नै सपोर्ट गरेन भने चाहिँ यहाँ इन्डस्ट्री त होइन केही बनिनेवाला पनि छैन।
त्यही त, किनकि अब तपाईँ होइन, तपाईँले राम्रो स्टडी गर्नुभएको छ, तपाईँ प्रड्युसर हुनुहुन्छ। हाम्रो नेपाली ल्याङ्ग्वेजमा पिक्चर बन्यो भने चाहिँ कतिसम्मको पिक्चर बन्यो भने चाहिँ हुन्छ नि प्रड्युसरलाई चाहिँ लस हुँदैन, डाइरेक्टर लस हुँदैन जस्तो लाग्छ तपाईँको हिसाबले? किनकि हामीले हेर्छौँ होइन, अब यहाँ हामीले होइन 1-2 करोड 3 करोडको पिक्चर बनाउँछ, त्यो पैसा उठ्नु साह्रो छ नि त, किनकि हाम्रो यहाँ त्यति अडियन्सै छैन नि त, होइन त? र कति चाहिँ यस्तो गरेर लाग्छ कि होइन यति उति हुँदैन कि स्वराजी, त्यस्तो हुँदैन, स्क्रिप्ट राम्रो हुनुपर्छ है। जस्तो धमिलो पराल मैले सुन्दामा आउँदा लाक्समा बनेको फिल्म हो होइन, अब 60 70 80 कति होला या करोड, अब मैले यहाँ अनुमान मात्रै लागेको, उहाँहरूको कति लागेको छ मलाई याद छैन, तर भए पनि राम्रो बनेको छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ राम्रो फिल्म चाहिँ बनिनुपर्छ, स्क्रिप्ट राम्रो हुनुपर्छ। अहिले 100 करोडको फिल्म बनेको राम्रो छैन भने त चल्दैन नि त, तर अब त्यो तरिकाले बनाएको छ भने चाहिँ होइन राम्रोसँग होइन हामीले सोचेको थियौँ यहाँ पिक्चर हिट भयो भने प्रड्युसरले कमाएको हुँदैन नि त, किनकि हिट भनेको हाम्रो डल्लै पपुलेसनले हेऱ्यो भने पनि त्यो हिट भएको हो नि त।
गर्छ नि है। हो नि,
तर अल्टिमेटली पैसाको लगानी त होइन, पिक्चरको लगानी त धेरै लागेको हुन्छ नि।
धेरै लागेको हुन्छ।
हजुर,
त्यसले गर्दा कम बजेटमा पनि फिल्म बनायो भने चाहिँ यहाँ चाहिँ उठ्नु चाहिँ सक्छ, तर किनभने हाम्रो स्कोपै छैन नि त, थिएटरै कति छ त होइन, थिएटर कमी छ, त्यसले गर्दाखेरि बाहिरतिर नेपाली फिल्म हेर्ने त्यस्तो चलन छैन। अहिले पो घरिमा पो मान्छेहरूले नेपाली फिल्म आउँदा हेरिदिन्छ, जस्तो उनको स्वेटर धेरै चल्यो, सबै अहिले बाहिरतिर पनि धेरै राम्रो चलिरहेको छ। अब चलन हुँदैछ नि त, मान्छेलाई बानी हुनु पऱ्यो नि त। हामीले पनि दर्पण छायादेखि यता त फिल्मै हेरेको थिएन नि त, त्यहाँदेखि पछि हामीले ल्याउनु थालिसकेपछि चाहिँ त्यहाँदेखि मान्छेले हेर्नु थाल्यो, त्यहाँदेखि कम कम के अरे कम बेसी कम बेसी हुँदै भए पनि पिक्चर आउँछ। अहिले मान्छेहरूलाई चस्का लागेको छ, ए नेपाली फिल्म पनि राम्रो बनिँदो रहेछ है भनेर। अब यसरी नै अब मान्छेहरूले गर्नु थाल्यो, हेर्नु थाल्यो भनेर सुपर हिट भएर पनि के गर्नु, मान्छे गएर हेरी चाहिँ दिनु पऱ्यो नि त। र हल खचाखच चाहिँ चारै हप्ता गयो भने त पैसा कमाइहाल्यो नि त।
के लाग्छ कि अब सुष्मा प्रोडक्सनले चाहिँ कुन चाहिँ पिक्चर लिएर आउँछ जस्तो जनताले तपाईँ
त्यसको लागि चाहिँ पर्खिनु पर्ने हुन्छ तपाईँहरूले है, त्यसले गर्दा हुन्छ है।
कुन चाहिँ उनको स्वेटर नेपालमा त हिट भएको त्यही कारण यहाँ आएर चल्यो, तपाईँले त नजर राख्नु भएको छ नि नेपालमा हिट भएको पिक्चर, यस्तो कोही छ तपाईँको नजरमा जसले चाहिँ तपाईँ यहाँ फेरि लिएर आउन चाहनुहुन्छ?
म डिस्ट्रिब्युसनको म चाहिँ गरेको छैन अहिले, हजुर म चाहिँ अब हजुर हजुर त्यसले गर्दाखेरि चाहिँ डिस्ट्रिब्युसन होइन, किनभने म चाहिँ अब फिल्ममा नै हो, हजुर आफ्नै प्रोडक्सनमा फिल्ममै गर्छ है।
ए अब चाहिँ तपाईँ त्यहाँ यो तपाईँको आफ्नो प्रोडक्सन हुन्छ, त्यो पिक्चर कहिले बिक्री हुँदैछ,
हजुर, किनभने हाम्रो मेरो डिस्ट्रिब्युसन गर्ने अर्कै हुनुहुन्छ, उहाँलाई नै गर्ने, किनभने सबैजना मिलीबाटी मैले सबै कुरा गरेँ भने त अरूले के गर्छ त होइन।
अरूले के गर्नु?
त्यसले गर्दाखेरि चाहिँ मैले अघि नै तपाईँले भन्नु let's go together भने नि त मैले, किनभने मैले त केही गरेँ भने त्यसलाई रिलेट गर्ने काम गरेँ होइन। एउटा माछा दोकान खोल्यो, उता माछा दोकानै मात्रै खोज्छ चार पाँचवटा, अब माछालाई के पाउने के झोला के गर्यो भने त सबैले गर्नु सक्छ नि त होइन। त्यो छजनामा एउटा मान्छे कहाँ जाओस्, होइन। त्यसले गर्दाखेरि दुश्मनी हुन्छ हुन्छ। अब त्यसले उहाँहरूले डिस्ट्रिब्युसन गर्छ, उहाँहरूले डिस्ट्रिब्युसन गरोस्, म आफ्नो जुन चाहिँ मेरो क्षमता अनुसार मैले जुन चाहिँ काम सक्छु त्यो गर्छु होइन। त्यो सबैलाई हुन्छ, राम्रो फिल्म पनि हेर्नु पाउँछ। त्यस्तो गरेर
राम्रो फिल्म पनि हेर्नु पाउँछ है। र जाँदा यति भन्नुहोस् कि जुन प्रकारले सिक्किम सरकारले काम गरिरहेको छ होइन, तपाईँलाई के उहाँको सबसे बेस्ट काम चाहिँ के लाग्छ जो फिल्म फ्रेटर्निटीलाई गरेको?
उहाँले कलाकारलाई एकदम माया गर्नुहुन्छ। त्यो चाहिँ मलाई अहिले जे पनि मैले अघि नै भइहाल्यो, जे पनि भइरहेको छ, उहाँले बेसी पैसा भएर पनि होइन, किनभने घरको बाउलाई गर्नु कति साह्रो पर्छ होइन, उहाँलाई मात्रै याद छ होला। हामी त दिनुहोस् दिनुहोस् भन्नु मात्रै त हो होइन, म सर यो दिनुहोस् न, मलाई यो गरिदिनुहोस् न, तर उहाँले कसरी गर्नुहुँदैछ होला त्यो त उहाँलाई मात्रै याद छ होइन। तर उहाँको माया हो जो कलाकारले कहीँ पनि ठाउँ पाएर उनीहरू चाहिँ योदेखि चाहिँ अझै माथि उब्रेर माथि जाओस्, उनीहरूको क्षेत्रमा उनीहरूले राम्रो काम गरोस् भनेर उहाँले मायाले र जति पनि कलाकार हुन्छ उहाँले बोलाइ बोलाइ उहाँलाई हेल्प गर्नुहुन्छ, सघाउनुहुन्छ। त्यो उहाँको माया हो नि त, बडप्पन हो नि। र उहाँले चाहिँ कलाकारलाई जति माया गर्नुहुन्छ त्यो चाहिँ मलाई एकदम सराहनीय लाग्छ, एकदमै आन्तरिक हृदयबाट मैले उहाँलाई thank you पनि भन्न चाहन्छु है। मैले जहिले पनि म उहाँलाई सराहना नै गरिरहेको हुन्छ। कलाकार not only कलाकार, बुढा पाखा होइन, आमा योजना हेर्नुहोस्, बहिनी योजना हेर्नुहोस् होइन। जस्तो वुमनलाई उहाँले धेरै धेरै धेरैभन्दा धेरै माया गर्नुहुन्छ, सबै वुमन ओरिएन्टेड योजना गरिराख्नु भएको छ। उहाँको त्यो बडप्पन, उहाँको त्यो ठुलो हृदय, यसै गोल्डन हार्ट उहाँलाई भनेको होइन। तर मान्छेले कोही बेला त्यसलाई अलिकति भए पनि लिइदिन्छ, त्यो चाहिँ नगरिदिनुहोस्, किनभने दिनु बहुत ठुलो कुरा हो, सोचिदिनु नै बहुत कुरा हो। र उहाँको लागि चाहिँ एकदमै उहाँको गोल्डन हार्टको लागि म सेल्युट गर्न चाहन्छु।
र यतिवटा योजनामा कुनै पनि योजनाको तपाईँ
फेरि सेकेन्ड थप भनेर सरकार भन्छ त्यो होइन, मैले from the bottom of my heart भनेको उहाँ सेकेन्ड थप नहुनु भएर अरू पनि कोही हुनु यसो गरे म सराहना नै गर्ने हो। हजुर,
त्यति भए कुनै पनि स्किम तपाईँ लाभार्थी हुनुहुन्छ?
एकदमै राम्रो थियो चाहन्न पनि हो।
तपाईँ अलि सुविधा छ होइन, किन लाभार्थी?
हजुर, होइन, त्यसले गर्दा एकदमै हुँदैन।
किनकि सिक्किममा हामी धेरै देख्छ नि, धेरै आउँछ नि त तपाईँको
मेरो बदलीमा, हजुर, मेरो बदलीमा 10वटा उहाँहरूलाई पाओस् है, जरुरतमन्दले पाओस् है। त्यसले गर्दाखेरि
र ठिकै छ। जाँदा जाँदा होइन, अब तपाईँलाई धेरै दिन बाद हामीले भेट्यौँ होइन, अब दर्शकले पनि होइन के भन्नु, किन दर्शकले पनि धेरै दिन बाद होइन तपाईँ यो इन्टरभ्यू है तपाईँलाई देख्नु पाउँछ होइन, के भन्नुहुन्छ?
मलाई है सुष्मा गुरुङ कहीँ पनि गएको छैन है। सुष्मा गुरुङ जहिले पनि तपाईँहरूको लागि नै काम गरिरहेको छ र जहिलेसम्म सक्छु म मेरो देशको लागि, मेरो स्टेटको लागि काम गरि नै रहनेछु र आगामी दिनहरूमा राम्रो राम्रो काम लिएर आउनेवाला छु। यसरी नै माया गरिदिनु र माया गर्नुहोस् होला मलाई है। र नसोच्नु होला म कहिले पनि कहीँ पनि जान्छु भनेर। म कहीँ जान जबसम्म म अट्दिनँ म मेरो देश र मेरो स्टेटको लागि र तपाईँहरूलाई सधैँ माया नै गरिरहन्छु। धन्यवाद,
धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
Thank you.
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।